सन्दर्भमा हामी अघि बढिरहेका छौँ। खास गरी जनताको जनजीविकाका सवालहरूलाई उजागर गर्नका लागि जनजीविकाका सवालमा सरकार जनमैत्री बन्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र त्यस सन्दर्भमा सबैभन्दा पहिलो कुरा शासकीय सुधार हो र यो शासकीय सुधार अन्तर्गत हामीले कर्मचारी व्यवस्थापनको कार्य गर्न खोजिरहेका थियौँ। यहाँ यसलाई राजनीतिकरण गरियो र राजनीतिकरण गरेर अहिले यो देखिरहनु भएको छ। यस्तो अवस्थामा गुराँस गाउँपालिका पुगेको छ। यो सार्वजनिक सम्पत्तिमाथि तोडफोड पनि भएको छ। खास गरी हाम्रो असार 29 गते बसेको दशौँ यो गाउँसभाको दशौँ अधिवेशनले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा यसलाई अनेकन हिसाबले व्याख्या गरियो र यसलाई हिजो अराजकतातर्फ लिइयो। यो कुरामा तपाईँहरूलाई जगजाहेरै छ। खास गरी गाउँपालिकामा कार्यरत कर्मचारीको करार सम्झौता यो असार महिनामा सकिने सम्झौतालाई हामीले कोही कर्मचारीलाई फाल्ने हेतुले होइन, हामीले मात्र के हो भने करार सम्झौता रिन्यू नगरिदिने कुरा हो। करार भनेको उहाँहरूको 6-6 महिनामा गर्नुपर्ने सम्झौता थियो, त्यसलाई रिन्यू नगर्ने कुरा गर्नासाथ यो उहाँहरूले अराजकता निम्त्याउनु भयो र पालिकाको कार्यबोझ, राजस्वको क्षमता, सेवा करारमा नियुक्त कर्मचारीको कार्य सम्पादन, स्थानीय आवश्यकता, खर्चको आकार, यो सबै सन्तोषजनक नभइसकेपछि हामीहरू यो दिशामा गएका थियौँ।
अलि तल हेर्नु,
खास गरी तपाईँहरूलाई एउटा तथ्य यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले यो गाउँपालिकामा आन्तरिक आर्थिक स्रोत भनेको वर्षमा 58 देखि 60 लाख मात्र हो, अलि बढी भयो भने। तर हामीले यो हाम्रो राजस्वको क्षमता अनुसार कर्मचारी क्षमताभन्दा धेरै बढी भयो, किनभने यहाँ करार कर्मचारीलाई मात्रै भुक्तानी गर्दा एक वर्षमा 3 करोडभन्दा बढी खर्च जान्छ। विकास बजेटलाई कटौती गरेर हामीले कर्मचारीहरूलाई तलब खुवाउनु पर्ने अवस्था बाध्यता रहेको छ।
अलि तल हेर्नु सर, अलिक।
त्यो मात्रै होइन, विगतका अहिले हामी नयाँ जनप्रतिनिधिको रूपमा आइसकेका छौँ। विगतका जनप्रतिनिधिले पनि, अघिल्लो कार्यकालका जनप्रतिनिधिले समेत अघिल्लो साउन महिनादेखि सेवा सुविधा लिनुभएको छैन। खैर उहाँहरू मध्ये अध्यक्ष र उपाध्यक्षले चाहिँ लिइसक्नु भएको छ भने अवस्था त्यस्तो रहेको छ। आर्थिक हिसाबले राजस्वको आन्तरिक आम्दानी सङ्कलनको हिसाबले एकदम कमजोर अवस्थामा रहेको छ। यी कुरालाई सबै कुरालाई हामीले विश्लेषण गरिकन र यहाँको जनसङ्ख्याको आधारमा कति कर्मचारी राख्दा राम्रो हुन्छ, सेवा प्रवाह कसरी हामीले प्रभावकारी बनाउन सक्छौँ भन्ने हिसाबले नै हामी यो निर्णयमा पुगेका थियौँ। यो निर्णयलाई गलत रूपले यहाँ प्रचार पनि गरियो, गलत रूपले यहाँ त्यसलाई व्याख्या गरियो र आन्दोलनदेखि लिएर राजनीतिक दल का यहाँ भाषणहरू पनि सुनियो, दलगत रूपमा यसलाई चाहिँ प्रस्तुत गर्न थालियो। कर्मचारीको यो खास गरी कत्रो हो त साइज, राइट साइजिङ गर्न खोजे पनि हो हामीले। र त्यसै गरी सेवालाई चुस्त बनाउने अहिले उहाँहरूले भन्नुभएको पनि छ, कार्यदल रोजगार कार्यदलमा लागेकाहरूलाई हटाइयो भनेर भन्नुभएको छ। गत साउनदेखि नै हटाइसक्नु भएको थियो उहाँहरूलाई। तर हामी आइसकेपछि पनि प्रधानमन्त्री रोजगारमा उहाँहरूलाई जोडेर लियौँ। हाम्रो उहाँहरूले किन हटाइसक्नु भएको थियो उहाँहरूलाई भन्दाखेरि यही कुरा हो, राजस्व छैन भन्ने हिसाबले नै गत साउनमै उहाँहरूले हटाइसक्नु भएको थियो। यस्ता विविध कुराहरू छन् र थप कुरा हामीले विज्ञप्ति पनि जारी गरेका छौँ, यहाँहरूले थाहा पाउनुभएकै छ। र खास गरी पालिकाको कार्यबोझ, राजस्वको क्षमता, खर्चको आकार, कर्मचारी समायोजन तथा लोकसेवा आयोगबाट समेत स्थायी कर्मचारी सिफारिस भएर रिक्त दरबन्दीमा पदपूर्ति भइसकेको छ र रिक्त दरबन्दी पदपूर्ति नहुने बेलासम्मका लागि जो जोलाई हामीले करारमा राखेका थियौँ उहाँहरूलाई कार्यबोझ हुने गरी, पालिकालाई कार्यबोझ हुने गरी उहाँहरूलाई यहाँ राख्न उचित पनि थिएन। यस हिसाबले पनि गरेका हौँ। पूर्व जनप्रतिनिधिको कुरा मैले गरिसकेँ र शिक्षक कर्मचारीले आर्थिक वर्ष सकिन लाग्दा समेत पुरा तलब अहिलेसम्म पाउनु भएको छैन। अवस्था यो छ। यहाँहरूले श्वेतपत्र पनि सुन्नुभयो, हेर्नुभयो होला।
यसमा पनि हामीले धेरै कुरा उल्लेख गरेका छौँ। कार्य दललाई चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म काममा नलगाएको साथै तलब भत्ता दिन नसकिने प्रधानमन्त्री रोजगार मुख्यमन्त्री रोजगार कार्यक्रममा लगाएर तलब भत्ता त्यसरी दिइएको थियो। यस हिसाबले उहाँहरूको सेवा टुटिसकेको अवस्था थियो गत आर्थिक यो चालु आर्थिक वर्षमै। भने करार कर्मचारीको व्यावसायिकता, पेसागत निष्ठा र क्षमताको कमी पनि देखियो। तपाईँहरूले बुझ्नुभएकै छ, पेसागत दक्षता एकातिर भयो, पेसागत मर्यादामा पनि रहनु पर्थ्यो साथीहरू। उहाँहरू हिजो एउटा कुनै दलको नेताले भाषण गर्दै हुनुहुन्थ्यो, उहाँहरू ताली ठोक्दै हुनुहुन्थ्यो भने उहाँहरूले त्यो पेसागत मर्यादालाई कायम गर्न सक्नु भएन। उहाँहरूले ज्ञापन पत्र गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूलाई बुझाइसक्नु भएको छ। त्यो ज्ञापन पत्रको आधारमा छलफल, कुराकानी र खास गरी ONM गरेर सङ्गठन संरचना र दरबन्दी तेरिज सभाबाट स्वीकृत भएर कर्मचारीको सङ्ख्या को राइट साइजिङ गर्ने चरणमा हामी थियौँ। तर पनि उहाँहरूले यो कुरालाई ध्यान दिनु भएन। अवस्था अहिले सार्वजनिक सम्पत्तिमाथि को आक्रमण यस्तो अवस्थामा पुग्यो भने आजको नेकपा एमालेको नेतृत्वको सरकार छ। आज कसैलाई वात्तै फालेर नेकपा एमालेका कार्यकर्ता मात्रै भित्राउनुहुन्छ भन्ने उहाँहरूले सोच्नु भएको छ। त्यो कदापि होइन। हामी कर्मचारीको व्यवस्थापन गर्न चाहन्छौँ, दक्षता अभिवृद्धि गर्न चाहन्छौँ, दक्ष कर्मचारीहरूलाई स्थान दिन चाहन्छौँ। यो हिसाबले हामीले कर्मचारीको व्यवस्थापन गर्न खोजेको हो। खास गरी हामी केही दिन अगाडिको कुरा गर्ने हो भने यही कार्यालयमा काम गर्न आउने कोही सेवाग्राही कर्मचारीसँग ठोकिएर खै बाटो छोड्नुहोस् भन्नुपर्ने स्थिति थियो। किन त्यो भनेको एकदम बोझिलो, कर्मचारीले नै भिड गराउनु पर्ने तर काम नहुने, परिणाम नदेखिने यस्तो अवस्था भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ। श्रद्धेय अध्यक्ष कृष्ण कुमार विशी लगायतको नेतृत्वमा गाउँपालिकाको सम्पत्तिमाथि तोडफोड गरिनु, अत्यावश्यक सेवालाई प्रभावित पार्न प्रयास गरिनु, राज्यलाई हर बखत सुरक्षा दिने सुरक्षाकर्मीमाथि गम्भीर प्रहार गरिनु, आम नागरिकको शान्तिपूर्वक हिँडडुल गर्न पाउने अधिकारमाथि समेत हस्तक्षेप गरिनु तथा शान्तिपूर्ण वातावरणलाई थप उत्तेजित बनाइनु, राजनीतिक संस्कारभन्दा बाहिरको व्यवहार प्रदर्शन गरिनु दुःखद कुरा हो। गाउँपालिकाले यस घटनाको खेद प्रकट गर्दछ। गाउँपालिका सदैव कर्मचारीको हक हितमा रहँदै आएको र कर्मचारीलाई गरिने सम्मानप्रति सदा सजग रहेको पनि जानकारी गराउन।
चारजनाको नेतृत्व गरेर त्यो फाइलमा छ ज्ञापन पत्र। स्वास्थ्य क्षेत्रको नेतृत्व गरेर स्वास्थ्यको कर्मचारी नेता आउनुभयो, शिक्षा क्षेत्रको नेतृत्व गरेर आउनुभयो, त्यसपछि यो हाम्रो कार्यालयको तर्फबाट आउनुभयो र अर्को एउटा कुन चाहिँ गरेर चारवटाबाट उहाँहरू आउनुभयो। आएपछि उहाँहरू यहाँबाट भित्र पस्नुभयो सौहार्द। त्यति बेलासम्म उहाँहरूले मलाई सम्पर्क गर्नुभयो, हामी कुरा गर्न चाहन्छौँ, हामी अब पालिकाको निर्णय, हामी करारको कर्मचारी, अब हामीले भन्नुपर्ने त केही छैन, तर यहाँहरूसँग केही कुरा राख्न चाहन्छौँ भन्नुभयो। मैले आउनुहोस् भने र बिहानै आउँछौँ भनेको हुनाले म 8 बजीदेखि उहाँहरूलाई पर्खेँ, यही कोठाभित्र पर्खेँ। मलाई प्रहरी प्रशासनले भन्यो आउनु त आउने कुरा छ, तर अलिकति चाहिँ हामीले अर्कै खबर सुनेको छौँ, हजुर सुरक्षित रहनुहोला, यहाँबाट बाहिर ननिस्कनुहोला भन्नुभयो। अनि म चाहिँ खानै नखाएर यहाँभित्र बसेँ, पर्खेँ। उहाँहरू 10-11 बजीतिर अलिअलि ढिला गरी आउनुभयो। आएपछि उहाँहरूको ज्ञापन पत्र अर्को पनि छ, सँगै अर्को पनि छ। उहाँहरूको ज्ञापन पत्र यो मैले प्राप्त गरेँ। यसमा तपाईँहरूले यो प्राप्त गरेपछि तपाईँहरूले देख्नु भएको छ, मैले अन्डरलाइन गरेको छु रातोले, यी महत्त्वपूर्ण कुरा हुन् भनेर मैले अन्डरलाइन गरेको छु। यो बारेमा ठिक छ, म सकारात्मक छु भनेर चाहिँ अन्डरलाइन गरेको हो। अब यसमा चाहिँ उहाँहरू को को हुनुहुन्छ? कल्पना चन्द अध्यक्ष नेपाल शिक्षक सङ्घ गुराँस, निराजन विष्ट अध्यक्ष नेपाल स्वास्थ्यकर्मी सङ्घ गुराँस, श्याम सुन्दर खड्का अध्यक्ष स्थानीय तह कर्मचारी युनियन लगायत उहाँहरू यसरी उहाँले ज्ञापन पत्र दिनुभयो। म यदि नकारात्मक हुन्थ्यो भने यो ज्ञापन पत्र त बुझ्दैन थियो होला नि। मैले यो हाम्रो सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो, यहाँहरूको सुझाव हाम्रो लागि ग्रहण योग्य छ, स्वागत योग्य छ। यहाँहरूका अरू यो ज्ञापन पत्र बाहेक केही छुटेका छन् पनि भन्नुहोस् भनेर उहाँहरूसँगलाई मैले प्रत्येकलाई बोल्ने अवसर दिएँ। उहाँहरूले बोलिसकेपछि उहाँहरूका कुराहरू राख्नुभयो र मैले यसको बारेमा गाउँसभाले गरेको निर्णयको सम्मान गर्नुपर्छ। म एक्लैले, म एउटा सदस्य मात्र हो, मैले केही गर्न सक्दैन। गर्न के सक्छु भने मेरो एउटा कार्यपालिकाको टिम छ, त्यो कार्यपालिकासँग तपाईँहरूलाई राख्न त मिल्दैन, तर त्योभन्दा पहिले तपाईँहरूलाई विशेष बैठक बसाएर कार्यपालिका सदस्यहरूले सुन्ने गरी, यहाँहरूका सबै सुख दुःख सुन्ने गरी म बैठक राख्न सक्छु र हाम्रा पनि यी बाध्यता हुन् भनेर उहाँहरूलाई कन्भिन्स गरेपछि उहाँहरू चाहिँ ठिक छ भनेर तयार हुनुभयो भएको थियो।
जब ठिक छ भनेर तयार हुनुभयो, निस्कन थाल्नुभएको थियो, फेरि यताबाट पार्टीको नेतृत्व गरियो। नेपाली कङ्ग्रेस चन्द्र प्रसाद भट्टराई सभापति, नेपाली कङ्ग्रेस गुराँस गाउँ कार्य समिति गुराँस दैलेख भनेर यो यहाँबाट उहाँहरू निस्कनै लाग्दा फेरि हुँदैन भनेर हाम्रो पनि कुरा छ, कर्मचारीले भनेर मात्रै हुँदैन, हाम्रो पनि कुरा छ, हाम्रो पनि एकबद्धता छ पार्टीको चाहिँ यो करारका कर्मचारीप्रति भनेर यो विज्ञप्ति उहाँहरूले यो चाहिँ विज्ञप्ति उहाँहरूले मलाई दिनुभयो। नामै विज्ञप्ति लेखिएको छ, यहाँ संयुक्त विज्ञप्ति लेखिएको छ। उहाँले यसमा राजनीतिक पूर्वाग्रहका कुराहरू मात्रै धेरै राख्नुभएको छ। तैपनि मैले ठिक छ, यसमा पार्टीको चाहिँ तपाईँहरूको एकबद्धता छ भने पनि केही छैन, कुरा राख्नुहोस् भने। र त्यसपछि हाम्रो फेरि सहमति भयो। मैले यो उहाँहरूसँग चाहिँ यो कर्मचारीहरूसँग उहाँहरूसँग भनिसकेको छु, कुरा हाम्रो मिलिसकेको छ, हजुरहरू जानुहोस् भन्दा हामीले सुनेनौँ, फेरि भन्नुहोस् भन्नुभयो। मैले फेरि ती सहमतिका कुराहरू भने, हामी फेरि बस्नेछौँ, अघि मैले दोहोऱ्याएको जस्ता कुरा भने। त्यति भन्दा भन्दै हाम्रो जिल्ला प्रशासनबाट कर्मचारीहरूको चाहिँ सहजीकरण गर्ने भनेर चाहिँ सहायक सिडिओ गणेश प्रसाद कोइराला आउनुभयो। उहाँको रोबरमा फेरि मैले 3 पटक दोहोऱ्याएँ हाम्रो सहमतिका विषयहरू। दोहोऱ्याएपछि उहाँले हस् ल ठिक छ भनेर सबैजना बाहिर निस्कनु भएको। बाहिर निस्कन साथ उहाँहरूले त्यहाँबाट भाषणबाजी सुरु गर्नुभयो। त्यसपछि यो कर्मचारीको विषय कर्मचारीको रहेन, यो विषयलाई यो चन्द्रप्रसाद भट्टराईले उहाँले अँगाल्नुभयो। उहाँ त्यसपछि उहाँकोमा पनि रहेन। त्यसपछि चाहिँ जिल्लाको उहाँहरूको जिल्ला पार्टीको चाहिँ सचिव र पूर्व जिल्ला सभापति र हाम्रो पुरानो गाउँपालिका अध्यक्ष खेमराज ओली लगायतले नेतृत्व गरेर यहाँ उहाँहरूले भाषणबाजी सुरु गर्नुभएछ। हामीलाई बाहिर निस्कन दिइएन, पानी पनि खान दिइएन, हामी भित्रको भित्र भयौँ। सहायक सिडिओलाई समेत यहाँ लछार पछार गरिएको छ। हामीलाई उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, मेरो कार्यकक्षभित्रसम्म उहाँहरू पुग्नुभयो। सुरक्षाकर्मीहरूले बचाउँदा सुरक्षाकर्मीको यो तपाईँहरूले देख्नुहुन्छ, यो मेरो हाम्रो उसमा गेटमा रहेको सुरक्षाकर्मीले ढुङ्गा छेक्दा हामीलाई छेक्दा यो भएको अवस्था हो। यहीँ गेटमै यहीँ छ।
सहायक सरले पनि परिचय
सहायक सिडिओ पनि त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ।
पत्र देखाएर मात्रै
उहाँले परिचय पत्र देखाएपछि पनि धकेल पकेल गरिँदै थियो। कुनै एकजनाले उहाँ त सिडिओ साहब हो भनेर भनिसकेपछि उहाँले छोडेको अवस्था हो। अब हामीले कर्मचारीको विषयमा हामी संवेदनशील थियौँ। उहाँहरूले यसलाई राजनीतिकरण गरेपछि यो राजनीतिक ढङ्गले राजनीतिक पार्टीहरूले आफ्नो ढङ्गले लैजाला या जे होला, म चाहिँ अहिले जनप्रतिनिधि भएको हुनाले र मेरै आफ्नो कार्यकक्षाको मुनि बसिरहँदा मैले राजनीतिक नेतृत्व गरेको छैन र त्यो त्यसरी भन्न पनि मिल्दैन। म सबैको जनप्रतिनिधि हुँ। यो कार्यालय मेरो मात्र नभएर गुराँसका जनताको सबैको सम्पत्ति हो। यहाँ तोडफोड गरिएका कुराहरू के कति कसो भन्ने कुरा यो आर्थिक ढङ्गले हुँदैन। एउटा जनप्रतिनिधिमाथि साङ्घातिक हमला गरिन्छ, कार्यकक्ष यसरी भित्र गएर आक्रमण गरिन्छ, सुरक्षाकर्मीलाई बियरको बोतलले फोडेर अलि उतापट्टि जङ्गल छ यहाँ नजिक, जङ्गलमा लगेर चाहिँ मार्न खोजिन्छ। त्यसपछि गएर सुरक्षाकर्मीहरूको कान च्यातिन्छ, सुरक्षाकर्मीहरूको नाक टोकिन्छ, नाकमाथि ढुङ्गाले बर्साइन्छ भने र हाम्रो यो कार्यालय यसरी तोडफोड के के तोडफोड भएका छन्? सेवाग्राही प्रतीक्षालय तोडफोड भएको छ, स्तनपान कक्ष तोडफोड भएको छ, अध्यक्षको कार्यकक्ष तोडफोड भएको छ, उपाध्यक्षको कार्यकक्ष तोडफोड भएको छ, अनि हेल्थ युनिट तपाईँको तोडफोड भएको छ, सभा कक्ष तोडफोड भएको छ, दर्ता चलानी र विद्युत शाखा तोडफोड भएको छ। हाम्रो कार्यालयको कर्मचारीहरूलाई तल लेखा लगायतका लेखालाई उहाँहरूको अनाधिकृत फाइलको भुक्तानी दिएन भनेर लेखालाई जबरजस्ती लगेर शिक्षक, त्यो पनि शिक्षकले, स्थायी शिक्षक के नाम छ? होइन, रुद्र के नाम छ? रुद्र थापा भन्ने स्थायी शिक्षकले हाम्रो लेखा अधिकृतलाई जबरजस्ती भित्र हालेर ताला लगाएको अवस्था छ। त्यो सँगसँगै नेतृ पराजित भएका वडा अध्यक्षका उम्मेदवार पराजित भएका केशव खत्री त्यहाँ हारेको जति रिस यहीँ फेर्छु भन्नुहुन्थ्यो अरे, र उहाँले बस ल्याएर बसमा मान्छे ओसारेर उहाँकै बस पनि तेर्स्याएको उहाँको बस हो,
गाडी बोलेरो गाडी।
गाडी बलेरो गाडी उहाँले मान्छे ओसार्ने ल्याउने र यहाँ तेर्स्याउने, यो पूर्व यो राष्ट्रिय राजमार्ग चाहिँ अवरुद्ध गर्ने उहाँ हो। अनि पूर्व अध्यक्ष दिपा विसी, गुराँस नेपाली काङ्ग्रेसका सचिव जगत विसी, प्रेम रामजाली नेपाली काङ्ग्रेसको नेता, कर्मचारी मध्ये खम्बिरा खत्री, खम्बिरा केसी, नेत्र रोकाया, श्यामसुन्दर खड्का, वीरेन्द्र खड्का, नेतृत्वमा यो तोडफोड र यो आगजनी, यो किसिमको हरकतहरू उहाँहरूको नेतृत्वमा सबै पार्टीका सबै कार्यकर्ताहरूबाट भएको छ। लगायतको धेरै टोली छ, उहाँहरूले आफैले स्वीकार गर्नुभएको छ। हामी अब निर्वाचनमा चाहिँ हामीलाई यसरी पराजित गरियो, हामी त्यसको बदला रगत के खाएर कि रगत लिएर के गरेर लिन्छौँ भनेर भन्नुभयो अरे भन्ने सुनेको छु मैले, बाहिर सुनेको, म आफैले सुनेको छैन, हामी भित्र भयौँ। र सँगसँगै म यहाँहरूलाई एउटा विषय म यहाँहरूलाई पहिलोपटक सार्वजनिक गर्न चाहन्छु। आज हामीले यो विषयलाई सप्रमाण मैले तपाईँहरूलाई यो सार्वजनिक पहिलोपटक गर्दैछु, जो कि हामी तिनजना प्रमुख प्रशासकीय अधिकृत, म अध्यक्ष र उहाँ उपाध्यक्ष, तिनजना बाहेक अरूलाई थाहा छैन। हामीले यो गोप्य नै राखिदिएको थियौँ। यो विषय पूर्व अध्यक्षसँग सम्बन्धित छ। यो फाइल कुनै एकजना स्वास्थ्यसँग सम्बन्धित भएको यो स्वास्थ्य आर्थिक सहायताको यो फाइल हो।
आर्थिक सहायता।
उहाँ व्यक्ति चाहिँ यहाँ आर्थिक सहायता लिने व्यक्ति जगत बहादुर विसी भन्ने हुनुहुँदो रहेछ, वडा नम्बर 7 को। यसमा मैले यो धेरै पुरानो फाइल भएर 2 वर्ष, 1.5 वर्ष, 2 वर्ष पहिलेको यहाँ चाहिँ रसिदहरू भएको हुनाले मैले यसलाई हेर्न पर्ने, पुनर्विचार गर्न पर्ने, यसको वास्तविकता के हो भनेर हेर्न पर्नेमा मैले राखेको थिएँ। राखेपछि उहाँहरूले यो गरिदिनै पर्यो, धेरै समस्या छ भनेर वडा अध्यक्षज्यूको समेत सिफारिस आएपछि, त्यसो भए मैले के भनेर तोक लगाएँ भने उहाँले निवेदनमा के भन्नुभयो भने, अध्यक्षज्यू 2079 साल 3 महिना अस्ति 6 गते अध्यक्षज्यू गुराँस गाउँपालिका सविनय सेवामा नम्र निवेदन यो छ कि मेरो श्रीमती विमला विशीको पाठेघरको क्यान्सर भई अपरेसन भएकोले मेरो आर्थिक सहयोग अवस्था कमजोर भएकोले आवश्यक सहयोग गरी पाऊँ भनेर दिनुभयो। पाठेघरकै कुरा भएपछि अब सामान्यतया हामी त सक्दैनौँ, तर बजेट केही छ भने श्री प्रमुखज्यू आवश्यक सहयोग रकम उपलब्ध गराउनु होला भनेर मैले पैसा नतोकेर गरेँ। किनभने विधिले कति भन्छ, आवश्यकता कति हो, कार्यविधिमा कति छ पहिलेको, म भर्खरै भर्खरै नयाँ आएको, मैले कम तोकिदिँदा कहिलेकाहीँ त्यति दिनु होला, नमिल्ने भए नदिनु होला भनेर लगाएँ। त्यसपछि यसमा पैसा नतोकिएको हुनाले हाम्रो यहाँको कार्यालयको कर्मचारी कर्ण थापा, कर्णबहादुर थापा, उहाँको नाममा पेस्की रहेछ पहिलेदेखिको, त्यो पेस्की रकमबाट चाहिँ दिने गरी गरेको हुनाले मैले उहाँलाई पठाएको थिएँ। धेरै दिनसम्म यो आएन। अनि फाइलहरू कहाँ हराउँछ, यहाँ के भयो भनेर यो सबै फाइलहरू अस्तिको ल्याउनुहोस् त भनेर भन्दाखेरि त्यो फाइल मेरो हातमा आइपुग्यो। आइपुगेको मध्ये यसमा जेठ 30 गतेमा हारेको खेमराज वैशाख 30 मा को निर्वाचनबाट जेठ 5 गतेको घोषणाबाट हारेको खेमराज ओलीले उहाँ निन्द्रामै हुनुहुँदो रहेछ क्या हो, आफै गाउँपालिका अध्यक्ष सम्झाउनु भएछ क्या हो, पहिलाको अध्यक्षले पैसा यति तोक्न भएन, कति पैसा दिन मिल्छ हजुर भनेर कर्ण थापा हाम्रो नासु उहाँले पुरानो अध्यक्ष कहाँ पुर्याउनु भयो पैसा तोक्नलाई फाइल। हेर्नुहोस् है, अब नयाँ अध्यक्षले मैले अघि व्याख्या गरेँ, नतोकेको हुनाले पैसा कति दिने होला भनेर उहाँले सुर्खेत बस्ने पुरानो अध्यक्ष कहाँ तोक लगाइदिन पर्यो हजुर भनेर लानुभयो। अनि पुरानो अध्यक्षले टक्क रातो पेनले हेर्नुहोस् यहाँ, रातो पेनले श्री कर्ण सर यहाँ तोक लागेको हेर्नुहोस्, श्री कर्ण सर रु 10,000 दिनु होला भनेर लेखियो, रु 10,000 दिनु होला भनेर लेखियो, उपलब्ध गराइदिनु होला खेमराज ओली।
निवेदनको मिति पनि कति छ?
निवेदनको मिति छ 3 महिना 6 गते, मैले तोक लगाएँ 10 गते। अनि यो पुर्याउनेमा यहाँबाट पठाउने उहाँ नै कर्ण सर, ओसार्ने हाम्रै कुनै कुनै करारका कर्मचारी साथीहरू। तपाईँले गुराँसका जनतालाई सोध्नुहोस्, कसैको पनि फाइल समयमा भेटिँदैन। आम रूपमा सोध्नुहोस्, अहिले पनि तपाईँहरूले सोध्नुहोस्, यो गुराँसको यो पेरिफेरीमा सोध्नुहोस्, कसैको फाइल यहाँ भेटिँदैन, व्यक्तिगत फाइल यहाँ भेटिँदैन। हामी भन्छौँ करार कर्मचारी 150, उहाँहरू भन्नुहुन्छ 300। भनेपछि त्यो कहाँ अर्को समानान्तर कार्यालय चलाएको होला, त्यो अर्को कार्यालयमा राखेको होला बाँकी फाइल जति। यो अवस्था आएपछि हामीले अहिले उहाँ निवेदकलाई यो चाहिँ सबै रोकेर हामीले यो यहाँ राखेका छौँ। यसको आवश्यक यो एउटा प्रजातान्त्रिक मूल्य मान्यता विपरीत, एउटा निर्वाचनमा सहभागी भएको कर्मचारीले निर्वाचन ऐन विपरीत, यो एउटा नागरिकले गर्ने गैर नागरिक काम, यो कृत्य, यो चाहिँ धोकाबाजी, यो जनतामाथिको ठुलो धोका हो। यस्तो व्यक्तिले राजनीतिक यो निर्वाचन प्रक्रियामा त के राजनीतिक दलको सदस्य समेत रहने अधिकार हैसियत राख्दैन, मेरो विचारमा, व्यक्तिगत विचार। बाँकी जनताले त एउटा निर्णय त गरिसकेको छ, बाँकी यी हरकतहरू मैले जनताको बिचमा हामी बाध्य भयौँ यो लिनको लागि, होइन भने हामीले आजसम्म राखेको थियौँ। अब दिएर चाहिँ तपाईँहरू आइदिनु भयो, तपाईँहरू लगायत सुरक्षाकर्मी लगायत सबैप्रति हामी आभारी छौँ। अब हामी यो गुराँस गाउँपालिकाको यो अवस्थामा काम गर्न सक्ने अवस्थामा चाहिँ अलिकति अब हामीलाई गाह्रो भएको छ। हामीलाई सहयोगी अथवा हामीलाई यो अवस्थामा कसरी काम अगाडि बढाउने ती सहयोगी हातहरूको सहयोगी सपोर्ट गर्ने जनताको, पत्रकारहरूको, सुरक्षाकर्मीहरूको, हामीलाई सहयोग गर्ने माथिल्लो निकायको, हामीलाई सबैको आवश्यकता चाहिँ हामीलाई परेको छ। हामी यस्ता गतिविधिहरूबाट डगमगाउने अथवा जनताले हामीलाई यस्तै अराजकताको विरुद्धमा हामीलाई भोट दिएको हो। यस्तै अराजकतादेखि 5 वर्षसम्म आजित भएर जनताले हामीलाई निर्वाचित गरेको हो, हामीलाई त्यो थाहा छ। यहाँहरूलाई म आफूले के पनि स्वीकारौँ भने म आफू धेरै गाउँघरमा यहाँको मसिनो गरेर सबैसँग प्रत्यक्ष चिनजान म कम छु, तर जनताले के सन्देश चाहिँ दिएको हो भने व्यक्ति चिन्ने कुरा नचिनिने कुरा जोसुकै भए पनि यस्ता अराजकता विरुद्ध लड्नलाई यी व्यक्तिहरू सक्षम छन् र यो टिमको र यो व्यक्तिको उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू लगायत यो टिमको नेतृत्व गर्न चाहिँ यो टोपबहादुर विसी सक्षम छ भनेर हामीलाई दिएको, त्यसको मानमर्दन, त्यसको अवमूल्यन हामी कदापि गर्ने छैनौँ। हामी आफ्नो कुरामा दृढ छौँ। हामी जे नाराका साथ स्वच्छ प्रशासन यहाँको यो हाम्रो यो चाहिँ यो कर्मचारी भनिए पनि जे भनिए पनि अहिले यहाँ देख्नुभएको छ, यो सबै हामी आएपछि यो बनाइएको हो। यो सेवाग्राहीको प्रतीक्षालय पनि हामी आएपछि बनाइएको हो। स्थान पान कक्ष पनि हामी आएर बनाएको हो। स्वास्थ्य यो हेल्प डेस्क पनि हामी आएपछि बनाइएको हो। यहाँ चाहिँ यो ऊ जस्तो थियो, ग्यारेज जस्तो थियो, यो गाडीहरू बनाउने ग्यारेज जस्तो थियो, हार्डवेयर पसल जस्तो थियो। यहाँ चारैतिर पाइपहरू थिए, चारैतिर सामानहरू थिए। यो सबै हटाएर हामीले यो सुधार गरिरहेको छौँ। यो ढुङ्गा हामीले बिछाएको हो। यो सबै हामीले कम्तीमा पनि जनतालाई सेवा दिने ठाउँ अलिकति बस्न योग्य हुनुपर्छ। यो हाम्रो हाई अल्टिच्युडमा छ, हामी 2300 मिटरको हाइटमा छौँ। यहाँ बालबच्चा, गृहिणी, सुत्केरी, ज्येष्ठ नागरिक आउँदा उहाँहरूलाई यहाँ गाह्रो हुन्छ। हामीले त्यो चाहिँ एयर प्रुफ कम्तीमा पनि त्यहाँभित्र चाहिँ जोगिन सक्ने अलिकति न्यानो खालको त्यो ठाउँमा बनाएको थियौँ। उहाँहरूले यी सबै कुराहरू छड्के आँखाले हेरिराख्नु भएको थियो। यति कुरा, यति सानो सानो कुराहरूलाई पनि उहाँहरूलाई असही भएको थियो र यिनै संरचनामाथि यही अध्यक्ष हारेकोमा उहाँहरूलाई दुःख थियो, यिनी बनाएकोमा उहाँहरूलाई पीडा थियो, उपाध्यक्ष हारेकोमा पीडा थियो। यिनै संरचनामाथि उहाँले प्रहार गर्नुभयो। र मैले जहाँसम्म बाहिरबाट भन्न चाहिँ मैले सुने अनुसार अध्यक्ष उपाध्यक्ष उहाँहरूलाई भौतिक आक्रमण गर्ने, सुर्खेत गएपछि हेरौँला, यही बाटो त हिँड्ला नि चाहिँ अब कहाँ छोडौँला र यहाँ चाहिँ अब यो कस्तो किसिमको एउटा अर्को विषय हेर्नुहोस् है, फाइल यिनीहरू यहाँ कता कता छ, यिनीहरूले श्वेतपत्र जारी गरेर हाम्रा कमजोरीहरू सबै ल्यायो त्यो फाइलबाट, ती फाइलहरू जलाउनुपर्छ भनेर कार्य यो चाहिँ हाम्रो गाउँपालिकाको कार्यालय र फाइलहरू सबै जलाइदिएपछि उनीहरूसँग प्रमाण केही रहँदैन। अनि सबै जलाइदिएपछि त्यो करारका फाइल पनि जलाइदिएपछि उहाँहरूको जागिर त स्वतः कन्टिन्यू हुन्छ अरे भन्ने खालका त्यस्ता किसिमका मानसिकता बनाएर उहाँहरूले हामीमाथि यो कार्यालयमाथि आक्रमण गर्नुभएको हो। यो प्रेम रामजाली जसले यहाँ चाहिँ हिजो पनि नेतृत्व गरेको, हाम्रो गाडीमा टायरको हावा खोलेको, यही गाडीमा त हिँड्छन् रे भन्दै हिँड्लान् अब भनेर उहाँहरू टायरको हावा खोल्दै हुनुहुँदो रहेछ, सुरक्षाकर्मीले भगाएको रहेछ। गुलेलीले पछाडिबाट हान्नुभएको छ। यहाँ माथि ढुङ्गै ढुङ्गा छ, यहाँ माथि चढेर अध्यक्षकै कार्यकक्षको माथि प्वाल पर्ने गरी धेरै तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबभन्दा माथि त्यहाँ हानिएको छ। र त्यो प्रेम रामजालीलाई एकचोटि निर्वाचनको क्रममा मैले माफी गरिसकेको, मेरो त्यहाँको जनताले त माफी गरेकोमा मलाई पनि चाहिँ उहाँहरूले चाहिँ गाली गर्नुभएको छ। त्यहाँ मेरो अहिले पनि 28 नम्बर दर्ता नम्बर छ त्यो मितिमा, त्यो त्यहाँ मैले उहाँले ज्यान मार्ने उद्योग र चाहिँ लुटपाटमा उहाँलाई दर्ता गरेको छ। किनभने हामीमाथि उहाँले एक राति ओख्रेनीको जङ्गलमा, ओख्रेनी 7 नम्बरको जङ्गलमा 1 घन्टासम्म हामीलाई बन्दी बनाएर 70 वर्षको चाहिँ पाको बुढो मान्छे, 8 वर्षको सानो बच्चा, मेरो आफ्नो परिवार, अरू धेरै साथीहरू, एकजना पत्रकार मित्र, सबैलाई उहाँहरूले जङ्गलमा हामी साँझ पख कुनै सामाजिक काममा जाँदाखेरि मोबाइल फोन नलाग्ने ठाउँमा उहाँहरूले हामीलाई प्रहार गर्नुभयो। खोपेर मार्ने, लडाएर मार्ने, आगो लगाएर मार्ने, थिचेर मार्ने, सबैलाई एकै ठाउँमा बाँधेर तलतिर फ्याल्ने, यस्ता किसिमका शब्दहरूले हामीलाई 1 घन्टासम्म पीडित बनाउनु भयो। पछि प्रहरी प्रशासन, प्रहरी त्यहाँ गएको देखेपछि उहाँहरूले हामीलाई त्यहाँबाट आउन दिनुभयो। हामी त्यहाँबाट निस्क्यौँ। निस्किएपछि हामीले त्यहाँ एउटा उजुरी दर्ता गऱ्यौँ, इन्फर्मेसन त्यो सूचना दर्ता गऱ्यौँ। प्रहरीले त्यसको बारेमा कारवाही गरेन। निर्वाचनको बिचको कुरा थियो। निर्वाचनको बिचमा ठिकै छ, अब निर्वाचनको बिचमा हामी आफ्नो जनताको बिचमा जाउँ, यस्ता उदण्डहरूलाई कहाँ छोडिन्छ र भनेर प्रेम रामजाली भन्ने व्यक्तिले समेत त्यसो भन्नुभएको छ अरे। त्यसकारण म तपाईँहरूको मिडिया मार्फत आदरणीय जनसमुदाय, जनता समक्ष, गुराँसवासी समक्ष, प्रशासन समक्ष हामी जनप्रतिनिधिहरू असुरक्षित छौँ। हामी जनप्रतिनिधिहरू काम गर्न सक्ने अवस्थामा छैनौँ। हामी जनप्रतिनिधिहरूलाई मानसिक रूपले टर्चर गरिएको छ। हामी जनप्रतिनिधिहरूका यहाँ भएका सबै फाइल रेकर्डहरू अर्को ठाउँमा पनि पुर्याइएको छ। यी सबै बारेमा प्रशासनले र सम्बन्धित निकायले यथाशीघ्र छानबिन गरोस् भन्ने मैले अनुरोध गर्दछु र तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद, नमस्कार।
जस्तो अध्यक्ष
जुत्ता मात्रै लगाउने या दण्डको कटघरामा लाने त्यस्तो प्रतिशोध हामीमा छैन। मैले त पहिल्यै भने, हामी आउनुहोस्, मैले स्वीकारेँ कतिपय कुराहरू हामीले नजानेको हुनसक्छ, आउनुहोस्, बसौँ, सरसल्लाह गरौँ। सर्वगुण सम्पन्न हामी पनि छैनौँ, त्यो हुँदा पनि हुँदैन। संसारमा कोही सम्पन्न हुन्छ त्यो वैज्ञानिक कुरा पनि होइन। हामीले गर्छौँ भनेर वार्तामा हामी जान भनेको उहाँहरूले नै वातावरण बिथोलेर राजनीतिकरण भएपछि अब यो राजनीतिक ढङ्गले पार्टी पार्टी बिच उहाँहरूको कुराकानी होला। तर हाम्रो गाउँपालिकाको सम्बन्धमा सबै कुराहरू अब वार्ता त हुन्छ नै, तर त्यो वार्ता गुराँसका जनताको पक्षमा हुन्छ, यो गुराँस गाउँपालिकालाई समृद्ध गर्ने पक्षमा हुन्छ, सुशासनको पक्षमा हुन्छ, प्रशासकीय सुधारको पक्षमा हुन्छ। यस्ता उदण्डतालाई प्रोत्साहित गर्ने खालको वार्ता हुँदैन।
जस्तै घाइते पनि हुनुभएको छ, दुई प्रहरीको घाइते, अरू अरू घाइते पनि हुनुभएको छ।
हामीले प्रहरी भन्दैछु, प्रहरीसँग सम्बन्धित घाइतेलाई हिजो बेलुकी हाम्रो सुरक्षाकर्मीहरूको उसमा हाम्रो चाहिँ फर्स्ट एड यो उपचार यताउति सबै गरिसकिएको छ। बाँकी गुराँस अस्पतालमा, हाम्रै अस्पतालमा हामीले गरेको छौँ। त्यसपछि अरू घाइते हुनुभएको छ, निकै मलाई प्रदर्शनकारीको तर्फबाट जुन घाइते हुनुभएको छ उहाँहरूप्रति निकै दुःख लागेको छ।
जस्तै प्रदर्शनकारीको तर्फबाट पनि घाइते हुनुभएको छ।
मैले दुवैजनाले चिन्दछु। मैले सुने अनुसार त्यहाँ ढुङ्गा हान्ने कोही व्यक्तिहरूलाई रोक्न जाँदा मैले सुनेको दुवैजना, मैले उहाँ घाइते जो हुनुहुन्छ उहाँ दोषी हुनुहुन्न, दुवैजना मैले सुनेको, पछि सुनेको, यहाँ ढुङ्गा हान्नेहरूलाई ढुङ्गा नहान भनेर। यो ठाउँ हेर्नुहुन्छ, हाम्रो गाउँपालिका एकदम तल छ, उहाँले ढुङ्गा त्यो माथि धेरै माथिबाट हानिराख्नु भएको छ। ढुङ्गा हान्ने व्यक्तिलाई ढुङ्गा नहान है, आफ्नो गाउँपालिका हो, जोगाउनुपर्छ भनेर जाँदा प्रहरीले हवाई फायर गर्दा र उहाँहरूको बिच भागदौड हुँदाखेरि उहाँ चोटपटकमा पुग्नुभयो। त्योप्रति मलाई निकै दुःख लागेको छ। उहाँहरूको शीघ्र जे कारणले भए पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र यदि त्यो अवस्था निम्तिने प्रति चाहिँ यो परिस्थितिको भागीदार त उहाँहरू हुनुहुन्छ, तर गाउँपालिकाले हाम्रो प्रशासनिक हिसाबले अथवा पालिका हामी अभिभावक हौँ, उहाँहरूप्रति हामीले गर्ने सहयोग गर्छौँ। क्षति पुर्याउने, सार्वजनिक व्यक्तित्वहरूमाथि हमला गर्ने, सुरक्षाकर्मीमाथि हमला गर्नेहरूसँग कानुनले जे भन्छ त्यो अनुसार ट्रिट हुन्छ,
भन्नाले गाउँपालिका कानुनदेखि लडाइँ लड्छ।
कानुन अनुसार जान्छ। म कसैको घरमा गएर, हामीसँग सम्बन्धित कसैको घरमा गएर असुल उपर अथवा किन यसो गर्यो हामी व्यक्तिगत कुनै राख्दैनौँ। जुन यो गुराँस जनताको सम्पत्तिमाथि चाहिँ क्षति भएको छ र उहाँले आक्रमण गर्नुभएको छ, त्यो सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने र सार्वजनिक व्यक्तित्वहरूमाथि, व्यक्तिहरूमाथि, संरचनामाथि हमला गर्नेहरू के कानुनको दायरामा पर्छन् त्यो प्रोसेसमा हामी जान्छौँ। उहाँहरूको हकमा, कर्मचारीको हकमा, कर्मचारी करारका कर्मचारी आज बेलुकीसम्म पनि उहाँहरूको करार अवधि आज बेलुकीसम्म छ, आज बेलुकी 12 बजीसम्म छ। आज 2079 साल असाढ मसान्तसम्म भनेको छ। असाढ मसान्त भनेको आज हो। आजको राति 12 बजीसम्म उहाँहरूको करार अवधि रहन्छ। उहाँहरूलाई हामीले कर्मचारीको रूपमा ट्रिट गर्नुपर्छ। तर त्यो अवधि नसकिँदै हिजो नै उहाँहरू एक दिन अगाडि नै यही आफ्नो कार्यालयमाथि, यही आफ्नो कार्यालय प्रमुखहरूमाथि, यही संरचना विरुद्धमा आगजनीमा र यसको तोडफोडमा उत्रिनु भएको छ। त्यो कर्मचारी ऐनअनुसार कारबाही हुन्छ।
अब त्यसपछि कतिपयले पेस्की फर्चोर गर्नुभएको छैन, कतिपयले ल्यापटप बुझाउनु भएको छैन, कतिपयले आइप्याड बुझाउनु भएको छैन, कतिपयले अरू सामग्रीहरू बुझाउनु भएको छैन। यी सबै तलब त उहाँहरूको राज्यले दिने हो, उहाँहरूको खातामा सायद गयो होला। यदि उहाँहरू बुझाउन आउनु भएन भने सार्वजनिक सम्पत्ति हिनामिना गर्नेहरू विरुद्ध यहाँहरूले थाहा पाउनु भएको छ। भविष्यमा सरकारी सेवामा अयोग्य हुने गरी गाउँपालिकाले सिफारिस गर्छ, कारबाही गर्छ।